4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आगामी संसदका कार्यक्रमबारे दलका प्रमुख सचेतकसँग सभामुखको छलफल। संसदलाई व्यवस्थित ढङ्गले कसरी सञ्चालन गर्ने बारे छलफल। उपप्रधानमन्त्री सिंह र चिनिया राजदूत सोङबीच शिष्टाचार भेट। भेटमा नेपालको सहरी विकासका निम्ति चीनको सहयोगबारे छलफल। चुरोटमा रोक लगाउन सरकारलाई उद्योग समितिको निर्देशन। नशालु पदार्थले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने जिकिर। फ्रान्सको एउटा पानी जहाजबाट 44वटा कन्टेनर दक्षिण अफ्रिकामा हराइरहेको आशंका। कन्टेनरको दक्षिण अफ्रिकाको पूर्वी तटमा खोजी कार्य जारी। र एन्फाद्वारा महिला लिग 2024 आयोजना गर्ने निर्णय। लिग आउँदो भदौ 16 गतेदेखि सुरु हुने। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले संसदका आगामी कार्यक्रमबारे संसदका राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। आज सभामुख घिमिरेले संसदमा सहभागी राजनीतिक दलहरूका प्रमुख सचेतकहरूसँग संसदका आगामी कार्यक्रमबारे छलफल गर्नुभएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते संसदमा विश्वासको मत लिने र त्यसलाई व्यवस्थित बनाउने बारे छलफल भएको सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले सभामुख घिमिरेले प्रमुख सचेतकहरूसँग 15 गतेसम्म 6, 7 र 8 गते संसद चलाउने, 9, 10 र 11 गते समितिको बैठक चलाउने र 13, 14 र 15 गते पुनः संसद सञ्चालन गर्ने गरी 15 दिने कार्यतालिका बनाएको बताउनु भएको छ। उहाँले समितिमा विचाराधीन विधेयकमा घनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो विधेयक संसदमा पठाउने, समितिका खाली सदस्य छिट्टै पूर्ति गर्ने र संयुक्त समितिमा सदस्य र सभापति पनि छिट्टै चयन गर्ने गरी सभामुख घिमिरेले छलफल अघि बढाउनु भएको जानकारी दिनुभएको छ।
ले प्रमुख सचेतकहरूलाई यो बैठकमा बोलाउनु भएको थियो। यो बैठकको आजको खास उद्देश्य भनेको 6 गते सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने त्यो सूचना संसद सचिवालयलाई पठाउनु भएको छ। त्यसका आधारबाट अगाडि बढ्ने एउटा विषय त्यो हो। दोस्रो कुरा, अब हामी बैठक कहिलेसम्म गर्छौँ, किनभने हामीले प्रत्येक 15 दिन 15 दिनको क्यालेन्डर निर्माण गर्छौँ र त्यस क्यालेन्डर बमोजिम हाउसलाई अगाडि बढाउने अहिलेसम्मको हामीले त्यो संस्कृति निर्माण गर्दै आइरहेका छौँ। त्यस कारणले गर्दा आजदेखि 15 गतेसम्मको बैठकहरू को कुन दिन गर्ने, समितिमा रहेका विधेयकहरूलाई काम गर्नका लागि समय कसरी उपलब्ध गराउने, यो विषयमा आज छलफल केन्द्रित रह्यो। र हामीले 15 गतेसम्म 6 गते, 7, 8 गते 3 दिन बैठक चलाउँछौँ। त्यसपछि 9, 10, 11 फेरि बैठक चाहिँ समितिहरूको बैठक बस्ने गरी समय दिन्छौँ। 12 गते शनिबार भयो, 13, 14, 15 3 दिन फेरि संसदको बैठक राख्छौँ। यसरी कुन बैठकमा कुन विधेयकहरू प्रस्तुत गर्ने भन्ने पनि हामीले कार्यसूचीमा समावेश गरेका छौँ। अब भोलि 1 बजे हाम्रो कार्यव्यवस्थाको बैठक बस्छ। त्यो बैठकले हामी निर्णयहरू अनुमोदन गर्छौँ वा त्यो बैठकमा छलफल गरेर अगाडि बढाउँछौँ। मूलत आजको बैठकको निष्कर्ष भनेको 15 गतेसम्मको 6 दिनको बैठकको तालिका 6, 7, 8 र 13, 14, 15 यो निर्धारण भयो। अन्य दिनहरूमा समितिको बैठक बस्ने, समितिमा विचाराधीन विधेयकहरूमा घनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो ती विधेयकहरूलाई हाउसमा आउने वातावरण बनाउने, त्यसको लागि अभिप्रेरित गर्ने। अर्को कतिपय समितिहरूका सदस्यहरू खाली भए, कतिपय मन्त्रीहरू जानुभएको छ, मन्त्री भएपछि स्वतः सदस्यहरू खाली हुने अवस्था हुन्छ। ती ठाउँहरूमा सम्बन्धित दलहरूले आफ्ना आफ्ना सदस्यहरू त्यहाँ पदपूर्ति छिटो गरिदिने, ताकि संसदीय समितिहरूको कामलाई प्रभावित चाहिँ नपरोस्, यो पनि कुराकानी गरेका छौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सभामुख घिमिरेले संसदको कार्यतालिकाका बारेमा छलफल गर्नुभएको बताउनु भएको छ। उहाँले 6 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिने, 7 गते प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर हुने गरी कार्यतालिका बनाउने बारेमा छलफल भएको बताउनु भएको छ। उहाँले शुक्रबार कार्यव्यवस्था समितिको बैठक बसेर कार्यतालिका टुङ्ग्याउने बताउनुभयो।
माननीय सभामुखज्यूले हामी प्रमुख सचेतकहरूलाई खास गरेर अब पर्सिदेखिको चाहिँ कार्यतालिकालाई कसरी व्यवस्थित गर्ने अनि त्यसपछि विश्वासको मत 6 गते लिने विषयवस्तु छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चाहिँ गृह कार्यको लागि यो चाहिँ बैठक बोलाउनु भएको रहेछ। हामीले भोलि 1 बजे कार्यव्यवस्थाको बैठक बस्ने भन्ने एउटा निर्णय भएको छ र त्यहाँ नै अब कार्यतालिका चाहिँ को प्रस्ताव प्रस्तुत हुन्छ र त्यो कार्यतालिका अनुसार हामी अगाडि बढ्छौँ। र हाम्रो संसदमा हरेक चाहिँ 15 दिनको चाहिँ कार्यतालिका बनाउने चाहिँ हाम्रो अभ्यास छ। त्यही अभ्यास अन्तर्गत अब भोलि हामी त्यो कार्यतालिका चाहिँ प्रस्ताव प्रस्तुत गर्छौँ र कार्यव्यवस्थाबाट त्यो स्वीकृत हुन्छ। एउटा विषय। अर्को चाहिँ 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि समय माग्नु भएको छ। पर्सि 6 गते विश्वासको मत सम्बन्धी अगाडि बढ्छ। 7 गते हाम्रो नियमावलीको व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम छ। त्यो कार्यक्रम चाहिँ 7 गते अगाडि बढ्छ। यसरी हामीले त्यसैको बारेमा गृह कार्य गऱ्यौँ। अरू नयाँ विषय।
उहाँले कार्यव्यवस्था समितिको बैठकबाट संसदका आगामी कार्यक्रम अघि बढाइने बताउनुभयो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह र नेपालका लागि चिनिया राजदूत चेन सोङबीच शिष्टाचार भेटवार्ता भएको छ। आज सिंहदरबारमा उपप्रधानमन्त्री सिंह र राजदूत सोङबीच भेटवार्ता भएको हो। भेटमा चीनका तर्फबाट राजदूतले उपप्रधान एवं सहरी विकास मन्त्री सिंहलाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिनुभएको छ। नेपाल र चीन बीचमा सहरी विकासको क्षेत्रमा सहकार्यका बारेमा पनि छलफल भएको छ। चीनले रुकुम र जाजरकोटमा गत वर्ष गएको भूकम्प पछिको पुनर्निर्माणमा सघाउन तयार रहेको राजदूतले बताउनु भएको थियो। भेटमा उपप्रधानमन्त्री सिंहले दुवै देशबीचको सम्बन्ध विस्तार गर्दै नेपाललाई अझै बढी सहयोग गर्न आग्रह गर्नुभयो। वरिष्ठ अधिवक्ता रमेश बडालले महान्यायाधिवक्ताको शपथ लिनुभएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले बडाललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहण समारोहमा राष्ट्रपति सहित उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल उपस्थिति रहनु भएको थियो। राष्ट्रपति पौडेलले हिजो बडाललाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको थियो। बडाल यसअघि ओली प्रधानमन्त्री हुँदा महान्यायाधिवक्तामा नियुक्त गरिएको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर साशंक कोइरालाले आगामी दिनमा नेपालले महिला प्रधानमन्त्री पाउनेमा निश्चिन्त हुन आग्रह गर्नुभएको छ। हिजो काठमाडौँको धापासीमा नेपाल महिला संघ केन्द्रीय कार्यालयका लागि नयाँ भवन निर्माणको सिलसिला गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपालमा महिला प्रधानमन्त्री बनेको हेर्न आफूले चाहेको बताउनु भएको छ। नेता कोइरालाले महिलाहरूमा समाजलाई डोर्याउन सक्ने क्षमता रहेको समेत बताउनु भएको छ। उहाँले महिलाहरूलाई हरेक कुरामा अघि सार्न जरुरी रहेको बताउँदै आफूले अहिलेसम्म 4 पटक निर्वाचन जितेको र त्यो सबै महिलाहरूको साथ र सहयोगकै कारण भएको बताउनु भएको छ। उहाँले महिलाहरूलाई हरेक क्षेत्रमा 50% अधिकार दिनुपर्ने बताउनु भएको छ। उहाँले महिलाहरूलाई देशको नेतृत्व गर्न सक्ने गरी सक्षम बन्न आग्रह गर्नुभएको छ। नेपाल, भारत र बंगलादेशका ऊर्जा मन्त्रीको उपस्थितिमा बंगलादेशमा विद्युत निर्यातको लागि सम्झौता हुने भएको छ। साउन 13 गते तीन देशका ऊर्जा मन्त्रीहरूको उपस्थितिमा त्रिपक्षीय हस्ताक्षर हुने कार्यक्रम रहेको बताइएको छ। नेपालले उत्पादन गरेको विद्युत बंगलादेशले खरिद गर्ने सहमति भइसकेको छ। नेपालको विद्युत भारतीय प्रसारण लाइन प्रयोग गर्दै निर्यात हुने भएकाले त्रिपक्षीय सम्झौता हुने ऊर्जा मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन सिंहले तीन देशका ऊर्जा मन्त्रीहरूको उपस्थितिमा बंगलादेशसँगको विद्युत व्यापारमा सम्झौता हुने तालिका रहेको बताउनु भएको छ। उहाँले 28 तारिकमा तीन देशका ऊर्जा मन्त्रीको सहभागितामा विद्युत व्यापार सम्झौता हुने कार्यक्रम रहेको बताउनु भएको छ। 29 र 30 तारिकमा पोखरामा नेपाल र बंगलादेशका सहसचिव र सचिव स्तरीय बैठक समेत बस्ने कार्यक्रम तय गरिएको जनाइएको छ। दुई देशबीच ऊर्जा मन्त्रीसँगै ऊर्जा सचिव र सहसचिवहरूको समेत बैठक तय भएको उहाँले बताउनु भएको छ। उक्त बैठक साउन 14 र 15 गते पोखरामा बस्ने तय भएको छ। यसअघि असार 9 र 10 गते पोखरामा बैठक हुने तय भएको थियो। बंगलादेशका ऊर्जा राज्यमन्त्री नसरुल हमिद नै आउने भएपछि बैठक स्थगित भएको थियो। विद्युत प्राधिकरणले विद्युत व्यापारको सम्झौता लगत्तै वर्षातमै बंगलादेशमा विद्युत निर्यातको सुरुवात गर्ने तयारी गरिरहेको छ। चुरोटमा प्रयोग हुने पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन सरकारलाई उद्योग समितिले निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समिति बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समिति बैठकमा सभापति अब्दुल खानले चुरोटमा प्रयोग हुने फ्लेभर क्याप्सुल तथा ट्याब्लेटहरू जस्ता नशालु पदार्थले मानव स्वास्थ्यमा गम्भीर असर पारेको भन्दै आयात र प्रयोगमा रोक लाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले नेपालमा सुर्तीजन्य पदार्थको प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई सुझाव दिने पनि बताउनुभयो।
नेपालमा सुर्ती, गुटखा र सो सम्बन्धी कच्चा पदार्थहरूको आयात तथा निर्यातको विवरणलाई नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग माग गर्ने। 2 नम्बर, चुरोटमा प्रयोग हुने फ्लेभर, क्याप्सुल तथा टेब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा क्यान्सर जस्तो गम्भीर रोगबाट पीडित हुने भएकोले ती नशालु पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
कस्तो नशालु भने कस्तो नशालु?
त्यसपछाडि 3 नम्बरमा नेपालमा सुर्तीजन्य पदार्थ प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सुझाव दिने।
उहाँले नेपालमा सुर्ती, गुड्गा र सो सम्बन्धी कच्चा पदार्थहरूको आयात तथा निर्यातको विवरण समितिलाई उपलब्ध गराउन सरकारलाई निर्देशन दिनुभयो। ठूलो परिणाममा लागु औषध कोकिनसहित दुईजना विदेशी नागरिक पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरोले कोकिनको कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोहका विदेशी नागरिकलाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा 23 वर्षीय भारतीय नागरिक फहिमुद्दिन नसीमुद्दिन अन्सारी र 44 वर्षीय नाइजेरियन नागरिक इकेचुका सिरिल आबोडोपुला रहेका छन्। नसीमुद्दिन साउन 1 गते इन्डिया एयरलाइन्सको विमानबाट मुम्बई हुँदै नेपाल आएका थिए। उनलाई काठमाडौँ 26 ठमेल स्थित एक होटलबाट जुसका दुईटा बट्टामा लागु औषध कोकिनका 62वटा क्याप्सुल लुकाएर बसिरहेको अवस्थामा पक्राउ गरेको हो। नसीमुद्दिनको उक्त लागु औषध कोकिन सहितको जुसका बट्टाहरू काठमाडौँ 9 पिङ्गला स्थान स्थित एक होटलमा बसिरहेका नाइजेरियन नागरिक अबडोफुलाबाट लिएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। आबोडोफुला साउन 1 गते नै कतार एयरलाइन्सबाट नेपाल आएका थिए। उनलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा उक्त लागु औषध कोकिनका क्याप्सुलहरू कतारको दोहाबाट ज्याकेटभित्र लुकाएर नेपाल ल्याएको बयान दिएका छन्। होटल पुगेपछि उनले कोकिनका क्याप्सुलहरू जुसको बट्टाभित्र लुकाएको खुल्न आएको हो। बरामद गरिएको कोकिनको तौल 1 केजी 100 ग्राम रहेको छ। बरामद गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 3 करोड 85 लाख हुन आउने प्रहरीले जानकारी दिएको छ। दुवैजनामाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद भई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उच्च अदालत राजविराज जनकपुर इजलासले हिजो एक कार्यक्रमबीच आफ्नो कार्य प्रगति विवरण सार्वजनिक गरेको छ।
उच्च अदालत राजविराज जनकपुर इजलासका मुख्य न्यायाधीश वामदेव ज्ञवालीले छिटो छरितो न्याय सम्पादनमा उच्च अदालत प्रतिबद्ध रहेको बताउँदै सो प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। मुख्य न्यायाधीश ज्ञवालीले आर्थिक वर्ष 2080-81 मा मुद्दा फैसलामा लक्ष्यभन्दा राम्रो उपलब्धि प्राप्त गर्न सफल भएको समेत बताउनु भएको छ। उहाँले मुद्दा फैसलामा राम्रो नतिजा भए पनि उत्साहजनक नभएको भन्दै समग्रमा सन्तोषजनक रहेको बताउनुभयो। उहाँले सबै क्षेत्रको सहयोगमा राम्रो नतिजा प्राप्त भएको बताउँदै आगामी दिनमा समेत निरन्तर सहयोगका लागि आग्रह गर्नुभएको छ। आर्थिक वर्ष 2080-81 मा अनुमानभन्दा बढी मुद्दा दर्ता हुँदा पनि मुद्दा फैसलामा राम्रो प्रगति हासिल भएको बताउँदै उहाँले सफलताको पछाडि न्यायाधीश, सेवाग्राही, नागरिक समाज, कानुन व्यवसायी, अर्धन्यायिक निकायहरूको सकारात्मक साथ सहयोग रहेको बताउनु भएको छ। न्यायाधीश ज्ञवालीले सञ्चार माध्यमबाट पीडितको गुनासो बुझ्ने अवसर मिलेकाले सानोतिनो विवादमा नअल्झी गुनासालाई गुम्सिन नदिई मुद्दा फैसला गर्न प्रयत्नशील रहेको बताउनु भएको छ। मुख्य न्यायाधीश ज्ञवालीले आर्थिक वर्ष 2081-82 मा न्याय सम्पादनलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले बदलाको मनासय लिएर गरिने गलत प्रवृत्तिलाई निरुत्साहित गर्ने समेत बताउनु भएको छ। चालु आर्थिक वर्षदेखि हालै घोषित पाँचौं पञ्चवर्षीय रणनीतिक योजना अनुसार न्याय सम्पादन र प्रशासनिक कार्य अगाडि बढ्ने बताउनु भएको छ। न्याय सम्पादनलाई स्वतन्त्र, निष्पक्ष र प्रभावकारी बनाउन सीडीएस पद्धतिद्वारा अगाडि बढ्ने बताउँदै उहाँले आगामी वर्षदेखि मुद्दा फैसलामा थप प्रगति हुने विश्वास व्यक्त गर्नुभएको छ। मेलमिलापबाट मुद्दा फैसला गर्दा सबैभन्दा प्रभावकारी हुने बताउँदै उहाँले फौजदारी बाहेक देवानी संहिताका मुद्दाहरूलाई मेलमिलाप पद्धतिबाट फैसला गर्नुपर्नेमा जोड दिनुभएको छ। 2081 असार मसान्तसम्मका लगत फर्चोट र बाँकी विवरण प्रस्तुत गर्दै उहाँले विगतको जिम्मेवारी सरेको 3340, नयाँ दर्ता 3758 गरी जम्मा 7098 मध्ये 3716 फर्चोट भएको जनाउनु भएको छ। अदालतले 3382 बाँकी रहेको छ। 2 वर्ष नआएको मुद्दा शून्य अवस्था पुर्याएको तथा 52.3% फर्चोट गरी लक्ष्यको 77.19% मुद्दा फैसलामा प्रगति भएको जानकारी गराइएको छ। यसैगरी निवेदन प्रतिवेदनतर्फ 2081 असार मसान्तसम्ममा 79.93% प्रगति गर्न सफलता मिलेको न्यायाधीश सुवेदीले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ। लगत फर्च्योट र बाँकी विवरण प्रस्तुत गर्दै न्यायाधीश सुवेदीले विगतको जिम्मेवारी सारेको 319, नयाँ दर्ता 568 गरी कुल 887 निवेदन मध्ये 709 फर्चोट गरेको र 187 निवेदन मात्र फैसला हुन बाँकी रहेको बताइएको छ। काठमाडौँको 32 पुतलीमा रहेको हेरिटेज होटल द्वारिकाजकी सञ्चालक अम्बिका श्रेष्ठको निधन भएको छ। श्रेष्ठको 92 वर्षको उमेरमा ललितपुर स्थित मेडिसिटी हस्पिटलमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। निमोनिया र बाथरोगबाट पीडित उहाँ 2 महिना यता उपचाररत हुनुहुन्थ्यो। उहाँको एक छोरी र 2 नातिसँगै बस्दै आउनुभएको थियो। श्रीमान द्वारिकाज श्रेष्ठको सपना पूरा गर्न उहाँले द्वारिकाज होटल सञ्चालनमा ल्याउनु भएको थियो। सन् 1964बाटै भवन निर्माण गर्न थाले पनि सन् 1977मा द्वारिकाज होटल दर्ता गराउनु भएको थियो। उहाँ गोर्खा दक्षिण बाहु चौथो, त्रिशक्ति पट, स्पेनबाट गोल्डेन माइक लगायतका पदकबाट सम्मानित समेत भइसक्नु भएको छ। महिला उत्थान र हेरिटेज संरक्षणमा 5 दशक बिताउनु भएकी उहाँ Federation of Business and Professional Women नेपालकी संस्थापक अध्यक्ष र नेपाल हेरिटेज सोसाइटीकी अध्यक्ष समेत हुनुहुन्थ्यो। चितवनको कलेज अफ मेडिकल साइन्स पुरानो मेडिकल कलेज भरतपुरको तेस्रो तलाबाट हाम फालेका एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा नवलपुरको हुप्सेकोट गाउँपालिका 2 घर भएका 76 वर्षीय बलबहादुर खाम्चा मगर रहेको बताइएको छ। मगरले आज बिहान कलेजको ए ब्लकको तेस्रो तलाको झ्यालबाट हाम फालेको प्रहरीले जनाएको छ। गत साउन 2 गते अस्पताल भर्ना भई क्यान्सर सम्बन्धी रोगको उपचार गराइरहेका मगर अस्पताल भवनबाट हाम फालेर घाइते भएपछि उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
काठमाडौँको न्यु रोड, असन, जमल, पुतली सडक, गौशाला, चाभैल लगायतका ठाउँमा व्यापार नभएर सुस्ताएका पसलेहरूमा यतिबेला चुरा पोते किन्ने र मेहन्दी लगाउने ग्राहकहरूको बाक्लो उपस्थिति देखिन्छ। आर्थिक मन्दीले थला परेका मध्यम व्यापारीहरू साउन सुरु भएसँगै व्यापारमा भएको हल्का वृद्धिले अनुहारमा खुसी छाएको देखिन्छ। एक रिपोर्ट।
साउन सुरु भएसँगै महिलाहरूले आफ्नो हातमा हरिया पहेँला चुरा, मेहेन्दी र त्यही अनुसार हरियो रङको पहिरन लगाएर हिँडेको देखिन्छ। परम्परागत रूपमा साउनलाई भगवान शिवको महिनाका रूपमा मानिने गरिन्छ। यो महिनामा नदी वा तलाउको पवित्र जल शिवलाई अर्पण गरेमा कृपा मिल्ने धार्मिक मान्यता छ। यस महिनामा हिन्दू धर्मावलम्बीहरूले नजिकको शिवालयमा गई भगवान महादेवलाई जल चढाउने परम्परा छ। यस क्रममा शिवलाई प्रसन्न पार्न बोलबम जाने, हरियो र पहेँलो रङको कपडा धारण गर्ने परम्परा छ। यो महिना अधिकांश महिलाका हातमा मेहेन्दी र रङ्गी बिरङ्गी चुराले सजिएको देख्न सकिन्छ। त्यसमा अझ नेपाली हिन्दू नारीहरूका लागि साउन विशेष महत्त्वको मानिन्छ। अहिले साना बालबालिका, युवती, अधवैँसे नारी या वृद्ध सबैको नाडीमा काँचका हरिया चुराले सजिएको देख्न सकिन्छ। साउन लागे लगत्तै हिन्दू महिलामा छुट्टै उत्साह र उमङ्ग छाएको छ। रातो, पहेँलो र हरियो चुरा पोते तथा कपडामा सजिएका महिलाहरूको मन्दिर र बाटोघाटोमा चहल पहल देखिन्छ। पछिल्ला वर्षमा बालिका र किशोरीमा समेत मेहेन्दी र हरियो चुरा लगाउने क्रेज बढ्दो छ। यसैले धेरैले यसलाई फेसनका रूपमा लगाएका छन् भने कतिले धार्मिक महत्त्वको विश्वासको रूपमा लगाउने गरेका छन्। साउनमा हरियो, पहेँलो र रातो चुरा पोते एवं कपडा लाउनुको पनि आफ्नै अर्थ छ। हरियोलाई प्रेम र वातावरणको, रातोलाई सौभाग्यको एवं पहेँलोलाई पवित्रताको प्रतीक मानिन्छ। साउनमा चुरा पोते र कपडासँगै हातभरि मेहेन्दी लगाउने चलन पनि छ। हत्केलामा जति बढी गाढा मेहेन्दीको रङ बस्यो उति नै बढी श्रीमानको माया पाइन्छ भन्ने विश्वास गर्ने पनि उत्तिकै छन्। त्यसैले साउनमा मेहेन्दी, हरियो चुरा पोतीको क्रेज कतिसम्म छ भने घरायसी महिलाले मात्र नभएर कार्यालयमा काम गर्नेदेखि ड्युटीमा खटिएका महिला प्रहरीले समेत हरियो चुरा पोते लगाउँदै आएका छन्। धार्मिक मान्यता अनुसार साउन शिवको आराधना गर्ने महिनाका रूपमा लिइन्छ। पौराणिक कालमा पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको धार्मिक विश्वासको आधारमा महिलाहरूले यसलाई बढी महत्त्वको रूपमा लिने गर्छन्। साउनमा हरियो पहिरिँदा शिव खुस हुने धार्मिक विश्वास छ। हरियो रङ सौभाग्यको प्रतीक हो। साउन हरियालीको महिना भएकाले प्रकृतिसँग आफूलाई जोड्न र नजिकिन पनि हरियो लगाउने गरिन्छ। शास्त्रमा प्रकृतिलाई ईश्वरको रूपमा लिइन्छ। हरियो चुरा र साडी लगाएर नारीले प्रकृतिलाई विशेष पूजा गरेमा आफ्नो र पतिको आयु बढ्ने धार्मिक विश्वास छ। साउनमा विवाहित महिलाले हरियो रङको चुरा, पोते, साडी वा हरियो रङ धारण गर्दा परिवारमा खुसी बढ्ने तथा श्रीमानको भविष्यमा राम्रो प्रभाव पार्ने मान्यता छ। बुध ग्रहको प्रभाव व्यक्तिको भविष्य र व्यवसायमा रहने गर्दछ। यस रङलाई शरीरमा धारण गर्दा मनुष्य आफ्नो क्षेत्रमा सफल हुने विश्वास गरिन्छ। हिन्दू मान्यता र ज्योतिष शास्त्र अनुसार हरियो रङलाई बुध ग्रहको प्रतीक मानिन्छ। तसर्थ हरियो रङ धारण गर्दा बुध बलियो हुने विश्वास छ। बुध बलियो हुँदा मानिसले सन्तान सुख प्राप्त गर्ने तथा बुद्धि र समृद्धिलाई बढावा दिने मान्यता छ। भगवान शिवलाई प्रसन्न पार्न र शिव कृपा पाउन पनि हरियो रङ धारणा गर्ने चलन छ। शिव आफैमा योगी भएकाले हरियो प्रकृति र यसको रङले शिवलाई चाँडै प्रसन्न पार्ने विश्वास छ। तसर्थ महिलाहरू साउनमा मेहेन्दी, चुरा पोते र साडी लगाउने गर्दछन्। हिन्दू धर्मावलम्बी महिलाहरूको पवित्र पर्वको रूपमा आउँदै गरेको तीजको रौनकका साथ सिँगारिने चुरा पोते र हरियो साडीले महिलाहरूलाई आकर्षक त बनाउँछ नै, अविवाहित महिलाका लागि र विवाहित महिलाका लागि असल श्रीमान पाउने र श्रीमानको लामो आयुको परिकल्पना गर्ने यो पर्व साउनभरि हरिया चुरा पोते साडी लगाएर दीर्घायुको कामना गरिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णु पौडेलले अहिलेको मुख्य चुनौती निजी क्षेत्रको आत्मबल बढाउनु रहेको बताउनु भएको छ। आज सिंहदरबारमा नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वास जागृत गर्न नसकेसम्म देश अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले अहिलेको आफ्नो चुनौती निराशा चिर्ने र आशा जगाउने रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल टुटेको खण्डमा सबै कुरा टुट्ने भन्दै बजारको माग, उत्पादन, क्रय शक्तिको वृद्धि गर्न ध्यान दिने बताउनुभयो। उहाँले अहिलेका चुनौतीका समस्याहरूको समाधान गर्न आफू लागि परेको पनि बताउनुभयो।
फेरि मुख्य समस्या नै यो हो, जबसम्म हामीले विश्वास जागृत गर्दैनौँ नि, त्यो कन्फिडेन्स बिल्डअप गर्दैनौँ, देश कहीँ पनि अगाडि बढ्नै सक्दैन। त्यस कारणले मैले के कुरामा बढ्ता जोड दिन चाहेको छु भनेदेखि अहिलेको समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ, तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो। अब निजी क्षेत्रको मनोबल टुट्यो भनेदेखि, त्यसपछि तपाईँले चाहिँ अरू लगभग 80% भनौँ स्ट्रेन्थ भएको, इकोनोमीको स्ट्रेन्थ भएको निजी क्षेत्र त्यो टुट्यो भनेदेखि अनि के हुन्छ भन्नुहोस् त? टुटेन सबै चिज त्यो हुन्छ। तपाईँले भनिरहनु, मैले तथ्यले यो कुरो बताइरहेको छु। डिमान्ड घट्या छ, प्रडक्सन घट्या छ, सप्लाई घट्या छ, इम्पोर्ट घट्या छ, एक्सपोर्ट घट्या छ, रेभेन्यू घट्या छ, खर्च गर्ने सामर्थ्य घट्या छ,
लिलामी बढाएको छ,
कालो सूची बढ्या छ, लिलामी बढ्या छ, होइन, रोजगारी घटेको छ, अनि त्यसपछि अडिटर बढेका छन्
रोजगारी टुटेको छ।
उहाँ धेरै अडिटर त असाध्यै धेरै।
है। अच्छा, यो त के यो समस्याको चाङ छ नि होइन। यो अवस्थामा मैले तपाईँहरूलाई उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले निधार खुम्च्याएर कुरा गर्दै हुनुहुन्छ, मैले हाँसेर उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले जानुभयो भने पनि तपाईँहरूले मेरो कुरा पत्याउनुहुन्न नि, होइन, पत्याउनुहुन्न। त्यस कारणले मैले के देखिरहेको छु भने यो चुनौतीलाई कसरी सामना गर्ने। अब यसका विभिन्न कारणहरू छन्। एउटा डोमेस्टिक कारण छ, अर्को इन्टरनेसनल कारण छ। डोमेस्टिक कारणमा चाहिँ पोलिटिकल कारण पनि छ, अरू चाहिँ सोसल विभिन्न प्रकारका कारणहरू छन् नि यसमा। त्यस भएर मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मुख्य रूपले देशमा स्थिरता स्थायित्व भएन भनेदेखि त्यसको चाहिँ बहुआयामिक प्रभाव हुँदो रहेछ।
उपप्रधानमन्त्री समेत रहनुभएका पौडेलसँगको भेटमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले अहिलेको अर्थतन्त्र तत्काल चलायमान बनाउन वर्किङ क्यापिटल गाइडलाइन र असेट क्लासिफिकेसन्स गाइडलाइन इडिमेट्री तत्काल खारेज गर्नुपर्ने बताउनु भएको छ। उहाँले यी दुई गाइडलाइन खारेज नगरी अर्थतन्त्र चलायमान बनाउन नसकिने बताउनुभयो। उहाँले होल्डिङ क्यापिटल गाइडलाइनले इन्डस्ट्री निर्माण क्षेत्रलाई थोक खुद्रा व्यापारलाई असर गरिरहेको बताउनुभयो। उहाँले भारतमा लागू भएर असफल भएको नीति नेपालमा लागू गर्दा सफल नहुने बताउनुभयो।
हामीले देखेको अहिले इमिडिएटली अर्थतन्त्र चलायमान बनाउने हो भने यो एउटा वर्किङ क्यापिटल गाइडलाइन र असेट क्लासिफिकेसन गाइडलाइनले इमिडिएटली सस्पेन्ड गर्नुपर्छ, नभए यो अर्थतन्त्र चलायमान हुने अवस्था देखिँदैन। यसले हाम्रो जिडिपीलाई पनि तल तानिराखेको छ, किनभने यो वर्किङ क्यापिटल गाइडलाइनले इन्डस्ट्रीलाई, निर्माण क्षेत्रलाई र हाम्रो थोक खुद्रा व्यापारलाई तिनटै सेक्टरलाई हिट गरेको छ, एकदम फन्डिङको लागि चोक गरिसकेको छ। त्यो अवस्थामा यसलाई हामीले भारतमा लागू भएर असफल भएको नीति जुन हामी यहाँ लागू गर्न खोजेका छौँ, यसलाई हामीले इमिडिएटली सस्पेन्ड गर्नुपर्छ मान्य मन्त्रीज्यू। राष्ट्र ब्याङ्कले पोलिसी रेट घटाउँदा पनि केही ब्याङ्कहरूले इन्ट्रेस्ट रेट बढाएको अवस्था थियो, त्यो कारणले त्यो इमिडिएटली मार्केटमा रिफ्लेक्ट भइराखेको छैन। सो हामीले अब रिफर्मको कुरा गर्ने हो भने यो बेस रेटलाई खारेज गरेर अब हामी एमसिएलआर अथवा इबिएलआरमा जानुपर्छ भन्ने हामीले पनि एउटा प्रस्ताव गरेको छौँ। त्यसबाहेक हामीले एउटा मोनिटरी पोलिसी कमिटी हुनुपर्छ भन्ने प्रस्ताव गरेको छौँ। दुनियाँभरका 84वटा देशमा मोनिटरी पोलिसी कमिटीले पोलिसी बनाउँछ, होइन? इन्डियामा पनि मोनिटरी पोलिसी कमिटी छ, अमेरिकामा पनि मोनिटरी पोलिसी कमिटी छ। त्यो इन्डिपेन्डेन्ट कमिटी हुन्छ, गभर्नर, दुईवटा डेपुटी गभर्नर र 3जना विज्ञ त्यसको सदस्य हुन्छ र उनीहरूले मोनिटरी पोलिसी बनाउँछ। त्यसपछि त्यति अनि अब यो के भन्छ सञ्चालक समितिको पुनर्गठन गर्नुपर्ने, त्यसमा विज्ञहरू नै हुनुपर्ने, त्यो टाइपमा हामीले अलिक पोलिसी लेभलका मात्र सजेसन्सहरू दिएका छौँ। साथै यो वर्किङ क्यापिटल र असेट क्लासिफिकेसन गाइडलाइनको पनि कुरा राखेको छौँ भन्ने।
अध्यक्ष अग्रवालले राष्ट्र बैंकको बेस रेटलाई खारेज गरेर एमसीएलआरआई इभीएलआरमा जानुपर्ने बताउनुभयो। स्वतन्त्र मोनिटरी पोलिसी कमिटी बनाउन माग गर्नुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 28 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। नेप्से परिसूचक आज 59.68 अङ्कले बढेर 2424 को बिन्दुमा पुगी कारोबार बन्द भएको थियो। यसअघि 2078 चैत 16 गते मात्रै अन्तिम पटक 2464 को बिन्दुमा परिसूचक पुगेको थियो। आज बजारमा 3,59,38,237 किता सेयरको खरिद बिक्री हुँदा 15 अर्ब 54 करोड 88 लाख रुपियाँको कारोबार भएको छ। यसअघि 2078 भदौ 8 गते 16 अर्ब 12 करोड रुपियाँको कारोबार भएको थियो। अघिल्लो दिन बुधबार मात्रै 54 अङ्कले बढेको बजारमा 12 अर्ब 43 लाख रुपियाँको कारोबार भएको थियो, जुन करिब 3 वर्ष यताकै उच्च कारोबार थियो। आज बजारमा 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आज Nepal investment mega bank, Nepal finance limited, Ankhu Khola जलविद्युत कम्पनी, उपकार लघुवित्त वित्तीय संस्था, थ्री स्टार हाइड्रो पावर सकारात्मक सर्किटका साथ सर्वाधिक नाफामा रहेका छन्। कारोबारका आधारमा नेपाल फाइनान्स लिमिटेड 42 करोड 46 लाख रुपियाँको कारोबारका साथ शीर्ष स्थानमा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको एउटा पानी जहाजबाट 44वटा कन्टेनर दक्षिण अफ्रिका नजिकैको समुद्रमा हराएको छ। हराएको कन्टेनरहरू दक्षिण अफ्रिकाको पूर्वी तटमा खोजी कार्य जारी रहेको बताइएको छ। दक्षिण अफ्रिकी सामुद्रिक सुरक्षा प्राधिकरणले एसियाबाट फ्रान्सको उत्तरी क्षेत्र हाब्रेतर्फ गइरहेको जहाजले जुलाई 9 मा दक्षिण अफ्रिकी डर्बन नजिकै हिन्द महासागरमा खराब मौसमको सामना गर्नु परेको टाइम्स अफ इन्डियाले जनाएको छ। प्राधिकरणका प्रवक्ता तेबोगे रामातजीले कन्टेनरहरू पत्ता लगाउन यो क्षेत्रका हवाई सर्वेक्षण भइरहेको र अन्य जहाजहरूलाई खोजी गर्न भनिएको बताउनुभयो। गएको हप्ता दक्षिण अफ्रिकाको समुद्री तट केप अफ गुड होपमा ठूलो आँधीले ढुवानीलाई अवरोध गरेको थियो। यमनको हुदी विद्रोहीहरूको खतराका कारण जहाजहरू लाल सागरको मार्गबाट बच्न खोज्दा समुद्री तटबाट ढुवानीको संख्यामा बढ्न थालेको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले आउँदो भदौमा महिला लिग 2024 आयोजना गर्ने भएको छ। एन्फाको हिजो बसेको भर्चुअल बैठकले आउँदो भदौ 16 गतेदेखि यो लिग गर्ने निर्णय गरेको हो। एन्फाले प्रतियोगिता गर्ने ठाउँको भने टुङ्गो लगाइसकेको छैन। प्रतियोगितामा सशस्त्र प्रहरीको एफएफ, त्रिभुवन आर्मी, नेपाल पुलिस, सङ्कटा बागमती युवा क्लब, वालिङ र चन्द्रपुर नगरपालिका, कोशी कर्णाली र सुदूरपश्चिम प्रदेशको सहभागिता रहनेछ। एन्फाले महिला लिगको सन् 2024 देखि 2026 सम्मका 3 संस्करणका लागि 9 करोड रुपियाँ विनियोजन गरेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आगामी संसदका कार्यक्रमबारे दलका प्रमुख सचेतकसँग सभामुखको छलफल, संसदलाई व्यवस्थित ढङ्गले कसरी सञ्चालन गर्ने बारे छलफल। उपप्रधानमन्त्री सिंह र चिनिया राजदूत सोङबीच शिष्टाचार भेट, भेटमा नेपालको सहरी विकासका निम्ति चीनको सहयोगबारे छलफल। चुरोटमा रोक लगाउन सरकारलाई उद्योग समितिको निर्देशन, नशालु पदार्थले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने जिकिर। फ्रान्सको एउटा पानी जहाजबाट 44वटा कन्टेनर दक्षिण अफ्रिकामा हराइरहेको आशंका, कन्टेनरको दक्षिण अफ्रिकाको पूर्वी तटमा खोजी कार्य जारी। र एन्फाद्वारा महिला लिग 2024 आयोजना गर्ने निर्णय, लिग आउँदो भदौ 16 गतेदेखि सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।